हेलो नमस्ते, स्वागत छ मेरो युट्युब च्यानलमा साथीहरू। अनि म चाहिँ छु आज डेली भ्लग च्यालेन्जको डे 27मा छु। अनि म चाहिँ यहाँ खानासाना बनाउँदैछु, 8 भइसक्यो। अनि त्यसपछि चाहिँ आज हाम्रो घरमा चाहिँ को आउनुभएको छ, अर्को नयाँ सदस्य थपिनु भएको छ। अनि यो चाहिँ मेरो बहिनीले भर्खरै पाउनु भएको हो। सो म हजुरहरूलाई चाहिँ मेरो घरको नयाँ सदस्यसँग मिलाउन चाहन्छु होइन। अब आजदेखि चाहिँ उहाँ हामीसँग रहनुहुन्छ। ल अब हेर्न उत्साहित हुनुहुन्छ। 1 2 3 गो।
उठाले रे देवा, उठाले रे बाबा।
गाइस उहाँ नै हुनुहुन्छ है हाम्रो घरको नयाँ सदस्य। हेर्न सक्नुहुन्छ कस्तो हुनुहुन्छ। यो चाहिँ मेरो बहिनीले लिएर आएको, म्याउ म्याउ गर्दै यहाँ बसिरहेछ। हेर्नु त कत्रो कस्तो छ यो हाम्रो घरको नयाँ सदस्य। ओह यता फेरि यिनी जेठो छोरा, यिनी कान्छी छोरी होइन त। सो गाइस हेर्न सक्नुहुन्छ है, म यहाँलाई देखाउँछु कति पातलो छ कि पातले त हिजो लिएर आएको यो। यसको नाम चाहिँ अब के राख्ने होला है? यसको नाम के राख्ने बाबु? दिव्यांश राख्नुपर्छ क्या? प्लिज राखौँ न दिव्यांश। दिव्यांश राखौँ है।
दाँत।
गरे गाइस हेर्नु त हाम्रो यसको यो केटी हो, यसको नाम चाहिँ हामीले के राख्दा ठिक हुन्छ ल कमेन्ट गर्नु होला। ए यही नगर न, दुख्छ। ल जा खेल त जा। यो चाहिँ यसरी खेल्ने भन्छ। ल छोड न, नछोप न, खेल्छ अरे के। ए यसलाई देखाऊ त, यो दुई भाइ। ओ my God, ल हेर यस्तो छ हालत। म चाहिँ भित्र यहाँ पकाउँदै थिएँ, म चाहिँ भ्लग सुरु गरिरहेको छु साथीहरू। मेरो फेरि यता मासु डल्ला मासु, फेरि यता चाहिँ मैले मासु पकाउँदैछु। गाइस यसलाई चाहिँ मासु मनपर्छ पर्दैन टेस्ट गरौँ है ल। ल ल ल, बिरालोलाई मासु मन नपर्ने हुन्छ? ओ खाँदो रहेछ नि त यसले त मासु, बेबीले त। यसको नाम चाहिँ के राख्ने होला गाइस यार? आमा तातो भयो क्या हो के खै छोड्ला। हेर्नु त गाइस कस्तो माया लाउनु गरेर खाछ। ए दुध चाहिँ हिजो चम्चाले खुवाइदिनु पर्ने र अनि मासु चाहिँ फेरि आफै यस्तो दन्काउँदो रहेछ त। मासु भात खानु नपाएर पो रहेछ त। ल ठिक छ, यस्तो छ हालत। मासु खाँदो रहेछ नि त साथीहरू, मलाई थाहा थिएन। हिजो हामीले यसलाई दुध उहाँ कसो गरेर खुवाएको होला। हेर ल हेर ल हेर ल हेर बेबी, यसको नाम अब बेबी राख्नु पर्छ क्या हो। ओ डल्लु, यो मिनु डल्लुले कति मोबाइल हेरेको, के को हेरेको खै देखाउ त। बाबा पिग पेपा पिग हेर्छन् कि यिनले त यहाँ यसरी। किन मनपर्छ? कति मनपर्छ नि? होमवर्क गर्न मन लाउँछ कि ट्याप हेर्न मन लाउँछ नि?
ट्याप हेर्न मन लाउँछ।
साँच्चै कस्तो दामी छ क्या। हामी त यहाँ हेर्दै सिन हेर्दै बस्दै यहाँ छोरामा छोरा। म जहाँ गएर बस्छु उहाँ यहाँ आएर बस्नुपर्छ, उता गएर बसिने हुन्थ्यो नि है। यत्रो बुढो मान्छे यहाँ आएर बस्छ सायद। यस्तो छ हालत। हो नि त छोरो, गाई चल्ला हेलो त भनेनौ है आज तिमीले।
हेलो।
Hello guys.
Hello guys.
छि आची के कोट्याउँछ नि, घिन लाउने। ऊ एउटामा भित्र गरे। आज दिउँसो हामीले कहाँ गएर के गर्ने होला त छोरा? दिउँसो कहाँ जाने गाइस भन्नुहोस् त? के भयो आँखाभरि आँसु लिएर? को भयो भन त मलाई। हेर त आँखाभरि आँसु, के भयो? मैले केही भने तिमीलाई? किन रोको? चिथर्दो तिमीले किन रोको तिमी? हेर त, नरौ है। उता हेर त, कठै खै किन रोको र? हँ? किन रोको भनेको?
के होला है, के भन्न नआउने। है। यस्तो मन दुखाउँछ कि त आजकल त मन दुखाउने भयो त। के भन्ने पनि उता एक्लै जाने अनि आँखाभरि आँसु पनि बस्ने। मैले गाली गरेर हो? हो ल, सरी सरी छोरा, सुनिनँ मैले।
It's okay.
ल भयो। घरमा बस्दा बस्दा यस्तो निद्रा लागेर निदाउन पनि नसकेर गर्मी भएर आज चाहिँ घाम चर्क्यो। हामी चाहिँ कहीँ गऱ्यो छोरा?
आइसक्रिम खान।
यता फर्केर भन न।
आइसक्रिम खान।
सो म चाहिँ अब आइसक्रिम लिएर आउँछु। साथीहरू, मैले चाहिँ लिएर आइसकेँ आइसक्रिम। ल हेर्नुहोस् यता, यो गर्मी छ कि यस्तो गर्मी छ, यस्तो गर्मी छ, यस्तो गर्मी छ। अनि आइसक्रिम खाने हो हामी चाहिँ। अब आइसक्रिम खान्छौँ अनि शीतल हुन्छ कि चिसो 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 खानु मन लागेर के लास्टै। आहा, मिठो छ। हुन्छ ल। ए भोक लाग्यो अब के दे। म्याउ। म्याउ। है।
आइसक्रिम देखेको। आइसक्रिम देखेको।
यताको चाट न। हो।
यहाँ हेर्न आउनु न।
बिरालो।
मनमानी गर्न दिएन बिरालोलाई, मेरो बिरालोलाई।
ल हेर बिरालोकी मालिक नि, यो बिरालोकी मालिक नि।
के नि हजुरको 44 त छ नि।
त्यसको नाम के राख्ने भन है? बिरालो हो त्यसको नाम। यसको बिरालो जस्तो चकचक त गाइज कोही पनि छैन। म त त्यहाँ के गरेको पनि
साइकल खानु लगाएको होला नि।
ल ल ल ल पर्दामा झुन्डिएर ऊ ओ आमा कत्रो माथि चढेको हेर त। ए बा खतम बिरालो रहेछ है त। बिरालो हो कि बाँदर हो?
बाँदर होला नि।
हो हेर त बाँदर जस्तो भएको नि। ल
है बिरालो त्यही त हजुरको यो त्यतिको।
बाबु त्यो बाँदर हो कि बिरालो हो?
बाँदर बाँदर।
के हो भनिदेऊ न।
बाँदर यो त।
ऊ बाँदर जस्तो त गर्छ नि है बाबु। यस्तो छ हालत यसको। ओइ किन बस दिदीको घरमा, ओइ दिदीको घरमा। ल हेर हेर कस्तो छ यो चुन्ची। नहान नहान बाबु नगर के। यस्तै छ हाम्रो घर चाहिँ, यस्तै हो। बिरालोले चकचक गर्ने, छोरोले चकचक गर्ने, उता बिरालोकी साउनी चकचक गर्ने। मलाई त कहाँ गएर मोरम बना खाने यिनीहरूले, कहाँ गएर? ए म मरे त दुइटा हातमा लड्डु खान्थिस् होला नि। भएको कि बाबु त गुडिया उता राख्दा। कस्तो शीतल हावा आयो बल्ल। बाबु त्यो गुडिया नगर नि छोरा। दिव्यांश भित्र राखेर आऊ छिटो। सो साथीहरू आजको मेरो भ्लग चाहिँ यति नै भयो। आज दिउँसो चाहिँ यताउति रमाइलो नै भयो। सो आजको लागि चाहिँ यति नै। अब हामी चाहिँ नेक्स्ट भ्लगमा भेटौँला है त, नेक्स्ट डे।